नियमावली संशोधनको विषयलाई लिएर न्याय परिषद र बार एसोसिएसन बीच विवाद चर्किँदै न्याय क्षेत्रलाई दीर्घकालीन असर पार्ने जोखिम। सशस्त्र द्वन्द्वमा मारिएका थप 3000 व्यक्तिलाई शहीद घोषणा गर्ने सरकारको तयारी, शहीदको अपमान हुँदा समेत प्रतिवाद गर्न नसकेको प्रधानमन्त्री दाहालको गुनासो। नेपाली कंग्रेसको समुदायमा कंग्रेस अभियान सुरु, जनताका अपेक्षा, सुझाव र गुनासो संकलन गरिने। गाजा क्षेत्रमा आक्रमण रोक्न अन्तर्राष्ट्रिय अदालतले दिएको आदेशप्रति इजरायलको असन्तुष्टि, युद्ध नरोकिने प्रधानमन्त्री नेतन्याहुको भनाई। र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा बागमती प्रदेशद्वारा लुम्बिनी प्रदेश 6 विकेटले पराजित, एपीएफले गण्डकीलाई 88 रनले हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
न्याय परिषद नियमावली संशोधनलाई लिएर न्याय परिषद र कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसन बीच विवाद चुलिएको छ। नियमावली संशोधनको विषयमा नेपाल बारले चरणबद्ध आन्दोलन गर्ने भनेपछि परिषदले 10 बुँदे स्पष्टीकरण दिँदै संविधानको मर्म अनुसार संशोधन गरिएको बताएको छ। प्रशासनिक सेवाबाट उच्च अदालतमा आउने न्यायाधीशलाई वरीयतामा माथि राख्न खोजेको भन्दै बारले विरोध जनाएको हो। यो अवस्थामा परिषद र बारबीचको विवाद झनै बढेर जाने देखिएको छ।
न्याय परिषद नियमावली संशोधनको विषयलाई लिएर विवाद उठेपछि परिषदले 10 बुँदे स्पष्टोक्ति दिएसँगै नेपाल बार झन रुष्ट बनेको छ। न्याय परिषदले न्याय प्रशासनमा दक्ष कर्मचारी टिकाइराख्न नियमावली संशोधन गर्नु परेको स्पष्टीकरण दिएपछि बार रुष्ट बनेको हो। संशोधनको विषयमा कानूनी प्रश्न उठाएर सर्वोच्च अदालतमा दायर गरेको रिटमा समेत कानून प्रतिकूल भन्न नमिल्ने अवस्था भन्दै रिट खारेज गरिदिएको अवस्थामा आग्रहपूर्ण धारणा राख्नु संविधान विपरीत भएको परिषदको धारणाका कारण बारको असन्तुष्टि बढेको छ। परिषदले नियमावली संशोधन गर्दै मुख्य रजिस्ट्रार, रजिस्ट्रार र कर्मचारी तहबाट न्यायाधीश भएका व्यक्तिहरूको वरीयता माथिल्लो क्रममा आउने गरी नियमावली संशोधन गरेको थियो। सोही विषयलाई लिएर न्याय परिषद सदस्यको भूमिकामाथि प्रश्न उठाएको बारले चरणबद्ध विरोधका कार्यक्रम गर्ने तयारी गरेको छ। बारकी महासचिव अन्जिता खनाल भन्छिन्,
यो विशिष्टता भन्ने कुरो यो नियुक्तिमा लागू हुँदैन, किनभने एउटा क्षेत्रमा बसेर उहाँले एउटा पाइसक्नु भएको छ, उमेर भयो, सकिसकेको छ। त्यस्ता व्यक्तिलाई फेरि न्यायालयमा नियुक्ति गर्दा अरू सबभन्दा पृथक तरिकाले बढिया जस्तो गरेर लैजानु भनेको त कति लाजमर्दो हो नि। फेरि बढियाको हिसाबमा लैजाने गरी गरेको छ। त्यस कारणले गर्दा त्यो त यति गैर कानुनी छ, यति असंवैधानिक छ। कारणले गर्दा हामी अब कार्य आन्दोलनमा जान्छौँ।
नियमावली संशोधन पश्चगामी, विभेदपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी एवं गैर संवैधानिक तथा गैर न्यायिक भएकाले सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत भएको भन्दै बारले खारेज गर्न माग गरेको छ। त्यसो त परिषदको यो संशोधनले न्याय सम्पादनमा गम्भीर असर पुग्ने तर्क कानून व्यवसायीको छ। पहिला प्रवेश गरेका न्यायाधीश भन्दा पछि गएका मुख्य रजिस्ट्रारलाई वरीयता क्रममा अगाडि राख्नु संविधान र विधिको शासन विपरीत देखिएको भन्छन् कानून व्यवसायी लोकेन्द्र ओली।
त्यो विधिको शासन र विधिशास्त्र हो, जुन संविधान हो, जुन कानुन हो, त्यो बमोजिम नबनेको हुनाले त्यो तत्काल खारेज गर्नुपर्छ। यसलाई चाहिँ संशोधन गरेर फेरि पुरानै अवस्थामा पहिला गएको मान्छे वरीयताको रूपमा पहिला नै हुने र पछाडि गएको मान्छे पछाडि नै हुने प्रकृतिको चाहिँ हुनुपर्छ। यो प्रकृतिले यसलाई संशोधन नगरेर यसलाई चाहिँ यसरी नै लागू गरियो भने यसले चाहिँ न्यायाधीशहरूमा न्याय सम्पादन गर्ने जुन शैली छ उनीहरूको स्वविवेक, उनीहरूको मस्तिष्कमा चाहिँ गम्भीर असर पर्ने चाहिँ देखिन्छ।
परिषदले भने 10 बुँदे आफ्नो स्पष्टीकरण पछि पनि नेपाल बारले जनाएको विरोधप्रति कुनै पनि प्रतिक्रिया दिएको छैन। यसबारेमा बुझ्न खोज्दा परिषद पदाधिकारीले सो स्पष्टीकरण नै आधिकारिक भएकाले कुनै टिप्पणी नगर्ने प्रतिक्रिया दिए। हुन त पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीका समयदेखि नै नियमावली बनाउने र बिगार्ने कार्य हुँदै आएको केही कानून व्यवसायीको तर्क छ। विगतमा गरिएका ठिक थिए कि थिएनन् भनेर निर्क्योल गर्दै सपार्ने नाममा बिगार्ने कार्य गर्न नहुने उनीहरूको भनाइ छ। बारले पनि आन्दोलन भन्दा पनि संवाद तथा परिषदले पनि सुधारिँदै अगाडि बढ्नुको विकल्प नभएको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको भनाइ छ।
गोपाल पराजुलीको टाइमबाट सुरु भएको क्या यो नियमलाई जथाभावी चलाउने गर्ने कामहरू नि गोपाल प्रधान न्यायाधीशबाट सुरु भयो। झन्झट झमेला गर्ने विषय होइन यो। अब जे जस्तो छ दुइटैले चाहिँ के छ भनेदेखि अब कम्प्रोमाइज गरेर आइन्दा यसबाट काम गर्नु हुँदैन भन्ने चाहिँ सोच बनाएर काम गर्यो भने कुरा मिल्छ कि।
गत असोज 1 गते न्याय परिषदले नियमावली संशोधन गरेपछि विवाद जन्मिएको थियो। बार एसोसिएसनको विमति बढ्दै जाँदा कानून व्यवसायीले सो विषयलाई लिएर चर्को प्रतिवाद गरेपछि परिषदले गत साता 10 बुँदे प्रष्टीकरण दिएको हो। पहिलाबाट कार्यरत न्यायाधीश भन्दा पछि आएका न्यायाधीश वरिष्ठ हुने प्रावधान ठिक नभएको तथा यस विरुद्ध बोल्नु संविधान विपरीत भन्ने परिषदको ठम्याई अभिव्यक्ति स्वतन्त्रताको हनन भएको उनीहरूले धारणा राखेका छन्। परिषद र नेपाल बारले समस्याको समाधान गर्न संवाद तथा वार्ता मार्फत विवाद अन्त्य गर्नुपर्ने बताउँछन् पूर्व न्यायाधीश बलराम केसी।
भइरहेको न्यायाधीशभन्दा सिनियर बनाउने काम गरियो। यसले चाहिँ नि स्वतन्त्र न्यायपालिकामा प्रत्यक्ष रूपले असर पर्छ। त्यो यसलाई बोलेर हिँड्ने भने चाहिँ नि कन्टेम्पटमा कारवाही हुन सक्छ भनेर त्यो धम्की दिने काम पनि भयो। त्यो पनि अदालतको फैसला हामीले चाहिँ नि त्यसलाई हामीले मान्नुपर्छ, तर त्यो हामी यसो मेरो सहमत छैन भन्न सक्छौँ। अनि त्यो पनि अलिकति विचार पुगेन त्यस्तो विज्ञप्ति निकाल्नलाई। अहिले यो खुला समाजमा र अनि तपाईँको मान्छेले वाक तथा प्रकाशन स्वतन्त्रता दिएको छ, त्यो नियमले चाहिँ नि त्यो आफै बदर गरे भइहाल्छ नि, त्यसलाई आफै त्यसलाई खारेज गरे भइहाल्छ नि। दुवैले सबैले चाहिँ डायलग गर्नुपर्छ सर्वोच्च अदालतमा, प्रधान न्यायाधीशसँग। यस्तो नै हुँदैन, त्यसलाई फिर्ता लिनुपर्छ भनेर डायलग गर्नु राम्रो हुन्छ, डायलग गर्नु, वार्ता गर्नु राम्रो हुन्छ आन्दोलनभन्दा।
एकातिर बार परिषदमा रहेका आफ्ना प्रतिनिधिको भूमिकालाई लिएर असन्तुष्ट छ भने अर्कोतर्फ नियमावली संशोधनको विरोधमा आन्दोलनमा जाने मुडमा देखिन्छ। नियमावली संशोधनले निम्ताएको विवाद साम्य नभएमा बार र परिषद बीचको टकराव बढाउने जोखिम बढेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा मारिएका थप 3000 व्यक्तिलाई शहीद घोषणा गर्ने तयारी भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सशस्त्र द्वन्द्वका शहीदलाई राज्यका तर्फबाट सम्मान बढाउनु पर्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो,
हाम्रा राष्ट्रिय शहीदलाई अपमान हामी सहन सक्दैनौँ भनेर प्रतिवाद गर्यो भने त उनीहरू त त्यो बोल्न सक्ने ठाउँ छैन नि भने यो कुरा पनि समीक्षा होस्। शहीद प्रतिष्ठान नेपालले अब यी राष्ट्रिय शहीदहरू जो भर्खरै अस्ति क्याबिनेटबाट मैले 3000 थप शहीदहरूलाई राष्ट्रिय शहीद, ती जनयुद्धकै शहीद हुन् सबै छुटेका गरेको छ भने यसलाई सम्मान गर्नलाई हामीले देशभरि कार्यक्रम बनाउन केले रोक्छ?
प्रधानमन्त्री दाहालले पछिल्लो समयमा सशस्त्र द्वन्द्व र यसका शहीदलाई अपमान गर्ने क्रम बढेको भन्दै असन्तुष्टि जनाउनुभयो। शहीदहरूको अपमान हुँदा समेत माओवादीका नेता र कार्यकर्ताले प्रतिवाद गर्न नसकेको उहाँको भनाइ थियो।
तपाईहरुले कतिको महसुस गर्नुभएको छ? अस्ति भर्खरै र लगातार 17,000 भन्ने भाषा बनाउन खोजी, 17,000 र ती 17,000 माओवादीले मारेका, यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजमर्दो भयो हाम्रो स्थिति। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त।
सत्तारूढ नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान सुरु गरेको छ। जनताका अपेक्षा, सुझाव र गुनासो सुन्ने तथा समुदायसँग अन्तरसंवाद गर्ने उद्देश्यले अभियान थालिएको कांग्रेसले जनाएको छ। अभियानका लागि प्रतिनिधि तोकिएका नेताहरू जिल्लामा खटिएका छन्। अभियानका क्रममा जनताबाट आएका राय सुझाव कार्यान्वयनका लागि पहल कदमी लिने तथा महासमिति बैठक लगायत पार्टीको नीति निर्माणका क्रममा नीतिगत मार्गदर्शनको रूपमा लिने कांग्रेसले जनाएको छ। जिल्ला र प्रदेशबाट 6743वटै ओडामा प्रतिनिधि खटिनेछन्। मूलत ओडा केन्द्रित हुने अभियानमा औपचारिक आसन ग्रहण र मन्तव्य लगायत कार्यक्रम नहुने पार्टी प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। अभियानका क्रममा तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव र गुनासा संकलन गरिने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो। साथै प्रदेशमा केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी वा पार्टीका नेताले अभियानको समन्वय, अनुगमन र संयोजन गर्नेछन्। समुदायमा कांग्रेस अभियान माघ 26 गते सुशील कोइरालाको स्मृति दिवसको दिन समापन हुने प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो।
नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन ह्यानले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा भएको भेटमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले जानकारी दिनुभयो। यसैबीच चिनिया उपमन्त्रीले आज एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरूसँग समेत भेटवार्ता गर्नुभएको छ। उहाँ सत्तारूढ माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा हिजो नेपाल भ्रमणमा आउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय संसदको महासचिवमा सिफारिस पदम प्रसाद पाण्डेले 6 वर्ष उमेर घटाई नागरिकता लिएको खुलेको छ। पाण्डेले जिल्ला प्रशासन कार्यालय पाल्पामा आफैले निवेदन दिएर उमेर घटाएको तथ्य फेला परेको जिल्ला प्रशासन कार्यालय स्रोतले जनाएको छ। संसदीय समितिमा पाण्डेले फरक फरक नागरिकता र राहदानी लिएर दुरुपयोग गरेको भनी परेको उजुरीमा समितिले गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालय पाल्पाको कागजातमा पाण्डेले निवेदन दिएर उमेर घटाएको तथ्य फेला पारेको जनाएको हो। पाण्डेले दिएको निवेदनको आधारमा पाल्पाको तत्कालीन ख्याहा गाविसले पाण्डेको उमेर 2032 साल पुस 26 गते भएको सिफारिस जिल्ला प्रशासन कार्यालयलाई पठाएको भेटिएको हो। 2046 साल असार 28 गते पाण्डेले लिएको नागरिकतामा जन्ममिति 2026 साल असोज 15 गते छ। पाण्डेले ख्याहा गाविसबाट सिफारिस लिई आफ्नै काका कृष्णप्रसाद पाण्डेलाई शनाखत गरेर 2066 साल भदौ 8 गते लिएको नागरिकतामा 2032 साल पुस 26 गते जन्ममिति कायम भएको भेटिएको छ। पाण्डेले पुरानो नागरिकता फेला परेको भन्दै 2076 साल भदौ 23मा दुवै नागरिकता रद्द गरी नागरिकताको प्रतिलिपि लिएको स्रोतको भनाइ छ।
वीरगञ्ज स्थित नेपाल भारत सीमा नाकामा निर्माण गरेको होल्डिङ सेन्टर अलपत्र परेको छ। सीमा नाकामा निरन्तर कोरोनाको नयाँ भेरिएन्टका संक्रमित फेला परिरहँदा होल्डिङ सेन्टर भने उपयोगविहीन बनेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यहाँ स्थित हेल्थ डेस्कमा 2 साता यता 10 जना कोरोना संक्रमित फेला परिसकेका छन्। तर बिजुली र पानीको उचित व्यवस्थापन हुन नसक्दा कोरोना संक्रमितलाई राख्न बनाइएको होल्डिङ सेन्टर सञ्चालन गर्न नसकिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। महानगरका स्वास्थ्य महाशाखा प्रमुख अनिल कुमार यादवले होल्डिङ सेन्टरमा पानी र विद्युत सेवा नहुँदा समस्या भएको बताउनुभयो।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपाली कांग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। गृह जिल्ला रोल्पामा आयोजित कार्यक्रममा बोल्दै नेता पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन नतिजापछि कांग्रेसले आफूहरूको विश्वास गुमाएको टिप्पणी गर्नुभयो। पुनले भन्नुभयो, कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। कंग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हरेक पटकको निर्वाचनमा आफूहरूले कंग्रेसलाई भोट दिए पनि कंग्रेसबाट धोका भएको उहाँको भनाइ थियो।
यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाउनु भएको छ। नेकपा एमाले बागलुङ जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै महासचिव पोखरेलले वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले राजस्व संकलनमा सरकारले ध्यान नदिँदा कर्मचारीलाई मासिक तलब उपलब्ध गराउन समेत कठिन परिस्थिति उत्पन्न भएको दावी गर्नुभयो।
भूकम्पबाट प्रभावित रुकुम पश्चिम र जाजरकोटमा गरी हालसम्म 31,884वटा अस्थायी घर टहरा निर्माण गरिएको छ। भूकम्पबाट प्रभावित भएको जाजरकोटमा 13,018 तथा रुकुम पश्चिममा 18,666वटा घर टहरा निर्माण सम्पन्न भएको हो। त्यस्तै रुकुम पश्चिममा 6,976 अस्थायी संरचना निर्माण भइरहेको प्रशासन कार्यालयले जनाएको छ। रुकुम पश्चिमका विभिन्न पालिकामा अस्थायी संरचना निर्माणका लागि हालसम्म 67 करोड 59 लाख रुपियाँ निकासा भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै जाजरकोटमा 1 अर्ब 34 करोड 17 लाख बढी रुपियाँ निकासा भएको छ।
दाङको तुलसीपुरमा घरको छतबाट खसेर एक किशोरीको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 18 वर्षीय कल्पना केसीको घरको एक तला माथिबाट खसेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिनुभयो। छतबाट खसेर टाउकोमा चोट लागेपछि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचार गराई थप उपचारका लागि उनलाई बाँकेको।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सहकारी क्षेत्रमा पछिल्लो समय चरम व्यथिति देखिएको छ। सर्वसाधारणको बचत हिनामिना गरेर सञ्चालकहरू भाग्ने, सहकारीको अवधारणा विपरीतको लगानी लगायतका कारणले सहकारी क्षेत्रमा विकृति निम्तिएको सरकारवालाले बताएका छन्। सरकारले तीन खम्बे अर्थनीतिमा समावेश गरेको सहकारी क्षेत्रको व्यथितिले समग्र वित्तीय क्षेत्रलाई नै असर गरेको छ। नियमनकारी निकायको फितलो अनुगमनका कारण थप समस्या सिर्जना भएको हो। एक रिपोर्ट।
मुलुकभरका 500 भन्दा बढी सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको सहकारी विभागको तथ्याङ्क छ। एउटै सहकारीले कम्तीमा 1 अर्ब रुपैयाँदेखि 11 अर्ब रुपैयाँसम्म सर्वसाधारणको रकम हिनामिना गरेका छन्। साना तथा मध्यम व्यवसायमा आफ्नै सदस्यलाई मात्र ऋण प्रवाह गर्ने सामान्य सिद्धान्तलाई भुलेर सर्वसाधारणले जम्मा गरेको रकमबाट घर जग्गामा तथा अन्य क्षेत्रमा अर्बौं रुपैयाँ लगानी गर्दा अधिकांश सहकारीमा समस्या परेका छन्, जसका कारण समग्र वित्तीय क्षेत्रमा नै पछिल्लो समय असन्तुलन देखिएको छ। कानूनी छिद्रमा टेकेर अवैध लगानी गर्दा समेत नियमनकारी निकाय सहकारी विभागले भने प्रभावकारी अनुगमन गर्न सकेको छैन। सहकारी क्षेत्र सुधारको लागि कानून संशोधनको विकल्प नभएको विभागका सूचना अधिकारी टोलराज उपाध्यायले बताउनुभयो।
सहकारी संस्थाको नियमन र सहकारी संस्थाको अनुगमनमा एसटीआईको गठन गर्ने विषय पनि त्यहाँ आछ, अहिले चर्चामा छ। कानुन रूपमा त्यसलाई कसरी लिएर अगाडि बढ्ने भन्ने विषय छ। कतिपय कानुन संशोधनको विषय त्यसले अलिकति टाइम लिएला। अर्को सबभन्दा ठुलो चाहिँ बचत तथा कर्जा सुरक्षण कोष हो। त्यो कोष स्थापनाका लागि मन्त्रालयबाट लेखापढी गर्दा अर्थ मन्त्रालय गइसकेका छ, त्यो पनि स्वीकृतिको चरणमा छ। श्वेतपत्र जारी गर्नुपर्ने, सम्पत्ति विवरण पेश गर्नुपर्ने, आफ्नो कार्ययोजना पेश गर्नुपर्ने भनेर सहकारी विभागले निर्देशन जारी गरेका छ। सो अनुरूप सहकारी संस्थाहरूले काम पनि गरिरहेका छन्, विभागले पनि त्यसबाट नै समाधान खोज्ने गरी अगाडि बढिरहेछ।
तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी क्षेत्रलाई राखिएको छ, तर यही सहकारी क्षेत्रमा पछिल्लो समय चरम व्यथिति निम्तिएको छ। सहकारीले आफ्नो क्षेत्राधिकार बाहिर गएर अनावश्यक लगानी गर्दा समस्या निम्तिएको कतिपयको तर्क छ। कोभिड-19 पछि थलिएको अर्थतन्त्रलाई सहकारीले समस्याले झन गिजलेको अर्थविदहरू बताउँछन्। सहकारीले घर जग्गा क्षेत्रमा लगानी गर्न नहुने अर्थविद चन्द्रमणि अधिकारीले बताउनुभयो। सहकारी आफ्नो अवधारणा अनुसार चल्न नसक्नु नै मुख्य समस्या भएको अधिकारीको तर्क छ।
अनि समग्र सहकारी क्षेत्र नै बदनाम भयो र राम्रो गर्ने पनि बदनाम भए, नराम्रो गर्ने पनि बदनाम भए। गरेको बचत समयमा नपाउने अवस्था सिर्जना भएको छ र यसले चाहिँ के भएको छ, ग्रामीण अर्थतन्त्रलाई, सहरको तल्लो वर्गमा चल्ने अर्थतन्त्रलाई समेत प्रभावित पारेको छ। त्यसकारण त्यो कोणबाट सरकारले हेर्नुपर्ने हुन्छ। त्यसकारण त्यो मूल कुराबाट नै राज्यले, तिनटै तहका सरकारले समन्वयात्मक ढङ्गले हेर्नुपर्ने अवस्था छ।
सहकारी क्षेत्रको समस्या समाधान गर्न पटक पटक अध्ययन समिति गठन गरिएका छन्, तर ती अध्ययन प्रतिवेदन कार्यान्वयन हुनुको साटो सरकारी दराजमा थन्किएर बसेका छन्। सर्वसाधारण नागरिकले आफ्नो दैनिकी कटाएर जोहो गरेको अर्बौं रुपैयाँ जोखिममा पर्दा समेत राज्यका निकायको व्यवस्था उदेक लाग्दो देखिन्छ। सहकारीको समस्या समाधान गर्न तिनै तहका सरकार नै उदासीन देखिने गरेको पूर्व सचिव गोपीनाथ मैनालीले बताउनुभयो। उहाँले भन्नुभयो,
प्रतिवेदन चाहिँ कार्यान्वयन नभइसकेपछि झनै व्यथितिमा लाग्ने सहकारीहरूलाई चाहिँ झनै चाहिँ प्रोत्साहन हुँदै गयो। 3-4 वर्ष अगाडिदेखि चाहिँ दोस्रो तहको नियामक निकाय सरकारले महसुस गर्यो, तर त्यो अहिलेसम्म गठन गरेन। प्रत्येक वर्ष त्यसो भन्ने तर गठन नगर्ने र अहिलेको वर्षको बजेटमा चाहिँ 761 नै वटा सरकारले कुनै न कुनै रूपबाट सहकारीमा चाहिँ व्यवस्थापन अलिक व्यथितिमा गयो, सङ्कटग्रस्त भयो, तदर्थ भयो, यसलाई राइट ट्र्याकिङ गर्नुपर्छ, राम्रो रूपमा अगाडि बढाउनु पर्छ, नियमन राम्रो गर्नुपर्छ भनेर चाहिँ सबै प्रकारका सरकारहरूले चाहिँ अथवा चाहिँ नीति घोषणाहरू चाहिँ गरे। तर अहिले आर्थिक वर्षको चाहिँ आधा आधी हामी समय बितिसक्यो, केही पनि कामै भएको।
सरकारबाट लाइसेन्स लिएर सञ्चालित सयौं सहकारीले सर्वसाधारणको अर्बौं रकम नोक्सानी गरेको पुष्टि भए पनि अभियुक्तहरू कानूनी दायरामा नआउँदा पीडितहरूमा चिन्ता थपिएको छ। सँगै वित्तीय क्षेत्रमा समेत असन्तुलन पैदा भएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अन्तर्राष्ट्रिय अदालतको आदेशपछि पनि गाजा क्षेत्रमा युद्ध नरोकिने बताउनु भएको छ। दक्षिण अफ्रिकाले दायर गरेको गाजाको नरसंहार सम्बन्धी मुद्दामाथि सुनवाई गर्दै अन्तर्राष्ट्रिय अदालतले गाजामा प्यालेस्टाइनी विरुद्ध नरसंहार हुने गतिविधि रोक्न आदेश दिएको थियो। अदालतको सो आदेशपछि टेलिभिजनमा सम्बोधन गर्दै प्रधानमन्त्री नेतान्याहुले गाजा क्षेत्रमा जित हासिल नगरेसम्म युद्ध जारी रहने बताउनु भएको हो। उहाँले युद्धका लागि इजरायलको रक्षा बजेट समेत बढाउने योजना रहेको बताउनुभयो। यता प्यालेस्टाइनका अधिकारीहरूले भने अदालतको आदेश सकारात्मक भएको टिप्पणी गरेका छन्।
इरान समर्थित हुथी समूहले रेड सी नजिकैको आडेन खाडीमा एउटा तेल ट्याङ्करमा आक्रमण गरेको छ। सो ट्याङ्करमाथि हुथी समूहले मिसाइल आक्रमण गरेको बीबीसीले जनाएको हो। हुथी समूहले गरेको मिसाइल आक्रमणको अमेरिकी सेनाले समेत पुष्टि गरेको छ। सो आक्रमणबाट कुनै पनि मानवीय क्षति भने नभएको अमेरिकी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यता हुथी समूहका प्रवक्ताले आफूहरूको आक्रमणको बचाउ गरेका छन्। बेलायतले भने रेड सीमा भएका आक्रमण अस्वीकार्य भएको भन्दै प्रतिकार गर्ने बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा लीग चरणको आफ्नो अन्तिम खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। बागमती 9 खेलमध्ये 6मा जितसहित 12 अङ्क बटुलेर दोस्रो स्थानमा पुगेको छ। लीग चरणको शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि खेल्ने भए पनि बागमतीको आगामी यात्रा तय हुन अन्य खेलहरूको नतिजा कुर्नुपर्ने भएको छ। किर्तिपुर मैदानमा आज लुम्बिनी प्रदेशले 107 रनको लक्ष्य, यसलाई पुनः एकपटक सुन्नुहोस्। किर्तिपुर मैदानमा आज लुम्बिनी प्रदेशले दिएको 107 रनको लक्ष्य बागमतीले 4 विकेट गुमाएर 17.2 ओभर पूरा गर्दै सहज जित हात पारेको हो। बागमतीका लागि ओपनर इशान पाण्डेले 50 रनको योगदान गरेका थिए। त्यसअघि लुम्बिनी प्रदेशले 32.2 ओभरमा 106 रनको योगफल बनाएको थियो। बागमतीका स्पिनर सूर्य तामाङले 6 विकेट लिएपछि लुम्बिनी सस्तैमा आउट भएको हो। सो क्रममा लुम्बिनीका लागि कप्तान सुशान्त थापाले सर्वाधिक 28 रन र निर्मल गुरुङले 27 रनको योगदान गरेका थिए।
यसैबीच मुलपानी क्रिकेट मैदानमा आज विभागीय टोली एपीएफ क्लबले गण्डकी प्रदेशलाई 88 रनले पराजित गरेको छ। एपीएफले दिएको 208 रनको लक्ष्य पछ्याउने क्रममा गण्डकी 34 ओभर 5 बलमा 119 रनमा अल आउट भयो। गण्डकीका समीर कणेलले सर्वाधिक 33 रन जोडे। ईश्वर छेत्री 28 रन बनाएर पेभिलियन फर्किए भने विपिन खत्री 18 रनमा अभिजित रहे। गण्डकीलाई जितबाट रोक्न एपीएफका अमर रेउटेलाले 4 विकेट लिए। मौसम ढकालको नाममा 3 विकेट रह्यो। यसअघि एपीएफले 207 रनको योगफल तयार पारेको थियो। लोकेश बमले 50 रनको योगदान गरेका थिए। भुवन कार्कीले 45 र प्रदीप ऐरीले 39 रन बनाई एपीएफ 8 अङ्कसहित तालिकाको छैटौं स्थानमा यथावत छ। गण्डकी 8औं स्थानमा छ।
ललितपुरको थ्री स्टार क्लब पोखरामा आयोजित आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलमा आज भुटानको पारो एफसीलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार अन्तिम चारमा पुगेको हो। अतिरिक्त समयको अन्तिम 6 मिनटभित्र आशिष चापागाईले 2 गोल गरेपछि थ्री स्टारले जित हात पारेको थियो। थ्री स्टारले अब मनाङ मर्स्याङदी र जावलाखेल युथ क्लब बीच हुने तेस्रो क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको अर्को क्वार्टर फाइनलमा भोलि साबिक विजेता संकटा एफसी र विभागीय टोली त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। अवस्था बेलुकी 9 बजे कान्तिपुर डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिललाई आज्ञा दिनुहोस्। नमस्ते।